प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका क्रममा भएको आन्तरिक सहमति पत्रमा अध्ययन नै नगरी हस्ताक्षर गरेको बताएका छन्। पार्टी संसदीय दलको सोमबार बसेको बैठकमा सहमति पत्रबारे सांसदहरूले प्रश्न उठाएपछि अध्यक्ष ओलीले भने, पार्टी हितका निम्ति र कम्युनिस्ट पार्टीलाई बलियो बनाउन मैले जेमा पनि हस्ताक्षर गर्न सक्छु भनेको थिएँ। उहाँ पुष्पकमल दाहालले ल्याउनुभयो, मैले हस्ताक्षर गरिदिएँ, त्यसपछि मात्र मैले अध्ययन गरेको हुँ। सहमति बिचैमा सार्वजनिक भएपछि र सहमतिका विषयमा अध्यक्ष दाहालले एक टेलिभिजन अन्तर्वार्तामै खुलाएपछि नेकपाभित्र विवाद देखिएको थियो। 2075 जेठ 2 मा भएको सहमति पत्रको चौथो बुँदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख छ। त्यही विषय दाहालले टेलिभिजन अन्तर्वार्तामा कोट्याएका थिए। पार्टी एकताको अघिल्लो दिन नेताहरू विष्णु पौडेल र जनार्दन शर्मालाई साँची राखेर ओली र पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे सहमति गरेका थिए। पछिल्लो चरण पार्टी कार्यदिशामा समेत दुई अध्यक्षमा मतभेद देखिएपछि एकताका क्रममा भएका सहमति प्रक्रियामा देखिएको अवरोध, सरकारको काम, बजेट र विधेयक निर्माणमा सांसदहरूले प्रश्न उठाएका हुन्। दाहालले प्रधानमन्त्री ओलीले सहमति पत्र लेखेर ल्याउन आग्रह गरे अनुसार आफूले लेखेर लगेको र प्रधानमन्त्रीले हस्ताक्षर गरेको बताएका थिए। एकताका क्रममा केही सहमति गर्ने कुरा भयो, उहाँ ओलीले तपाई लेखेर ल्याउनुहोस् भन्नुभयो, मैले लेखेर लगेँ, त्यसमा उहाँले हस्ताक्षर गर्नुभएको हो। दाहालले बैठकमा भने, मैले आफ्ना कुरा राख्ने क्रममा पार्टी एकतालाई नै अर्को अर्थ लाग्ने गरी अभिव्यक्ति दिएको रहेछु भने बोली फिर्ता लिन चाहन्छु। ओलीले भने, पार्टीको हित र बलियो कम्युनिस्ट पार्टी निर्माणको शर्तमा आफूले पनि हस्ताक्षर गरिदिएको धारणा राखेको बैठकमा सहभागी नेकपाका एक सांसदले बताए। ओलीले अहिले दुई अध्यक्षबीच निरन्तर संवाद चलिरहेको, यस विषयमा अनेक तर्कना गरिरहन आवश्यक नभएको प्रतिक्रिया पनि दिएका थिए। हामीले एकअर्कालाई विश्वास गरेर सहमति पत्र लेख्ने र हस्ताक्षर गर्ने काम भएको हो, प्रचण्डले बैठकमा भने। म आफै अबको प्रधानमन्त्री केपी कमरेड भनेर चुनावमा गएको थिएँ। ओलीले पार्टी एकता मुख्य कुरा र अन्य सहायक विषय भएको भन्दै थप टिप्पणी गर्न चाहेनन्। हामी एकताबद्ध भएर अगाडि जानुपर्छ, विभाजित अभिव्यक्ति कोही कसैका लागि आउनु हुँदैन, हामीलाई इतिहासले सुम्पेको अवसरलाई सदुपयोग गर्नुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। दाहालले भने, तत्कालीन पार्टीका दुवै नेता कार्यकर्ता एकै डुङ्गामा सवार रहेकाले डुब्दा सबै डुब्ने भएकाले सचेत बन्नुपर्ने बताएका थिए। ओली दाहाल दुवैले पछिल्ला दुई दिन यता आफूहरू निरन्तर छलफलमा रहेको र यही महिनाको अन्त्यसम्म पार्टी एकताको काम सम्पूर्ण रूपमा टुङ्ग्याउने बताएका थिए। विश्वास गर्नुहोस्, अब हामी यही महिनाको अन्तिमसम्म पार्टी एकताका सम्पूर्ण कामको छिनोफानो लगाउँछौँ, प्रधानमन्त्री ओलीले भने। बैठकमा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र नेता भीम रावलबीच चर्काचर्की परेको थियो। रावलले भौतिक पूर्वाधार मन्त्रालयको बजेट विनियोजन गर्ने विषयमा बिचौलियाको प्रभावमा परेर निर्णय लिएको बताएका थिए। जवाबमा मन्त्री महासेठले नेता राहुलले भने जस्तो आफूले कुनै पूर्वाग्रह राखेर कसैलाई काखा कसैलाई पाखा नगरेको बताएका थिए। बिचौलियाको प्रभावमा निर्णय लिएको भए प्रमाण पेश गर्न महासेठले राहुललाई चुनौती दिएपछि बैठकमा भनाभन भएको एक नेताको भनाइ छ। बिचौलियाको प्रभावमा निर्णय लिएको भनेर आरोप लगाउन पाइन्न, त्यस्तो प्रमाण भए पेश गर्नुहोस्, महासेठले राहुललाई भनेका थिए। त्यस लगत्तै राहुलले आफूसँग प्रमाण भएको र आफू प्रमाण बिना नबोल्ने बताए पनि केही बेर बैठकको माहौल तातेको थियो। उहाँहरू एक आपसमा भनाभनमै उत्रनुभयो। पछि प्रमुख सचेतक देव गुरुङले हस्तक्षेप गरेर दुवै नेतालाई बोल्न रोक्नु परेको थियो, नेकपाका एक सांसदले भने। बैठकमा नेकपाका सांसदहरूले पहिलो पटक धक फुकाएर बोल्न पाएका थिए। यसअघिका दल बैठक दुई अध्यक्षले सम्बोधन गरेपछि सकिने गरेको थियो। पार्टीभित्र आन्तरिक जनवादको अभ्यास गर्न नपाएको गुनासो गरिरहेका सांसदले संसदीय दलको बैठकमा आफ्ना कुरा राख्न 5 मिनेट पाएका थिए। यस क्रममा 29 जना सांसदले सम्बोधन गरे। यसरी सम्बोधन गर्नेमा नेताहरू घनश्याम भूषाल, प्रभु शाह, खगराज अधिकारी, कमल रोका, रामकुमारी झाँक्री, धर्मली शिला चापागाई, लालबहादुर थापा, पदम गिरी लगायतका थिए। नेता भूषालले दुई नेताले मात्र बोल्ने र एउटै कुरा दोहोऱ्याएर बोल्ने प्रवृत्ति पार्टी र आन्दोलनलाई कमजोर बनाउँछ भन्ने दस्तावेज लेखेर ल्याउन माग गरेका थिए। तपाईहरूले बिन्ती बिसाउने, हामीले सुनिदिनु पर्ने मात्र भइरहेछ, यस्तो पाराले पार्टी चल्दैन, भूषालले भने। माथि बसेर तपाईहरूले बोल्ने, हामी सुनेर मात्र बस्ने तरिकाले मात्र हुँदैन, डकुमेन्ट लेखेर ल्याउनुहोस्, त्यसमा व्यापक छलफल गरेर अगाडि बढौँ। कतिपय सांसदले भने संसदमा प्रतिपक्षी जस्तो बन्नु परेको भन्दै यसमा पार्टीले ठोस नीति बनाउनु पर्ने बताएका थिए। सांसद पदम गिरीले भने सदनमा विषय उठाउँदा तथ्यमा उभिएर धारणा राख्नु पर्थ्यो, तथ्यहीन विषयमा सरकारलाई आरोप लगाउनेहरू संसदमा पार्टीको भूमिका कमजोर हुन्छ। पार्टीले पनि नियमित बैठक राखेर आफ्नै सांसद बीचमा देखिएको अस्पष्टता हटाउनु पर्यो भन्ने माग धेरेको छ। बैठकमा।
पार्टी वरिष्ठ नेता झलनाथ खनाल भने सहभागी थिएनन्। अर्का बैठक 21 असारमा बस्ने प्रमुख सचेतक देव गुरुङले बताएका छन्।